सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाउने अवस्था नभएपछि प्रदेश सभाको बैठक स्थगित गरिएको छ। विश्वासको मतको प्रयोजनका लागि शुक्रबार बोलाइएको बैठक स्थगित गरिएको हो। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। गृहमन्त्री रवि लामिछानेले जंगलमा भइरहेको डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्न मन्त्री परिषदमा प्रस्ताव गरेका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गत रहेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले राखेको बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सत्ता समीकरण फेरिएको 2 महिनामै सरकार सङ्कटमा पर्न लागेको विषय अस्वीकार गरेका छन्। एजेन्डाको आधारमा सत्ता घटक दलहरूबीच सहकार्य भएकाले बाहिर बजारमा आएको हल्ला ठिक नभएको उनले बताए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका मधेस प्रदेश सांसद अभिराम शर्मा निलम्बित भएका छन्। शर्मालाई महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको फैसला भएकोले उनलाई प्रदेश सभा सदस्यबाट निलम्बन गरिएको हो। दक्षिण कोरियाली कोरियन भाषा परीक्षाका लागि माग सङ्ख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको छ। सन् 2025 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि माग सङ्ख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको हो। डढेलो तथा आगलागीका घटनाहरू बढेसँगै केही दिन यता वायु प्रदूषणका कारण जनस्वास्थ्यमा असर परेको छ। यसको प्रभावबाट जोगिन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले अपिल गरेको छ। कक्षा 12 को परीक्षा दिएर फर्कँदै गर्दा झापाका 18 वर्षीय एरिना अधिकारीमाथि गोली प्रहार भएको छ। स्थानीय हिमालय माध्यमिक विद्यालयबाट परीक्षा दिएर फर्कँदै गोली प्रहार भएको हो। घटनाबारे अनुसन्धान जारी छ। ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्ष आबोको 10.5 महिनाको अवधिमा 57% मात्र बजेट खर्च गर्न सकेको छ। महानगरपालिकाको वित्तीय विवरण अनुसार 20 वैशाखसम्म ललितपुरले 3 अर्ब 72 करोड 75 लाख 93 हजार रुपैयाँ बजेट खर्च गरेको छ। गएको वैशाखदेखि हालसम्मको एक वर्षको बीचमा विपदबाट नेपालमा 1547को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। दुर्घटनाबाट 4147 जना गम्भीर घाइते भएका छन्।